क्रस रोएकालाई सम्हाल्न टेकेको हात हो रेड क्रस, बाँच्न नदिएको आशालाई फेरि जगाउने साथ हो रेड क्रस, बाँच्न नदिएको आशालाई फेरि जगाउने साथ हो रेड क्रस। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यस श्री रामतुलसी नमुना माध्यमिक विद्यालयमा आयोजना गरिएको जिल्ला स्तरीय रेड क्रस सोसाइटी, विद्यालय स्तरीय रेड क्रस सर्कल तथा सम्मेलन सभाका आदरणीय सभाध्यक्ष महोदय, यस गरिमामय सभाका आदरणीय प्रमुख अतिथिज्यू, मान्यवर विशिष्ट अतिथिज्यू, जिल्ला शाखाबाट पार्नुभएका पदाधिकारीज्यूहरू, विद्यालय व्यवस्थापन समितिका आदरणीय अध्यक्षज्यू तथा सदस्यज्यूहरू, विद्यालयका प्रधानाध्यापक एवं गुरुजन, सहभागी विद्यालयका प्रधानाध्यापकज्यूहरू, नायक शिक्षक शिक्षिकाज्यूहरू, प्यारे प्यारे साथीहरू, यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा म यसै श्री रामतुलसी नमुना माध्यमिक विद्यालयको कक्षा 7 मा अध्ययनरत छात्रा शुभेच्छा न्यौपानेको तर्फबाट हार्दिक नमस्कार अभिवादन। म यहाँ रेड क्रसको बारेमा केही शब्द भन्न गइरहेको छु। हो, त्यही रेड क्रस जसको झन्डाको रङ रातो हुन्छ तर मन सेतो जस्तै पवित्र। संसारमा धेरै संस्था छन्, तर जब मानिस रोइरहेको छ त्यहाँ रेड क्रस पुग्छ। जहाँ मानिस जीवन र मृत्युबीच सङ्घर्ष गरिरहेको छ त्यहाँ रेड क्रस उभिन्छ। जहाँ सबै भाग्छन् त्यहाँ रेड क्रसका स्वयंसेवकहरू अगाडि जान्छन्। सन् 1863मा हेनरी डुनान्ट नामक एक बहादुर र साहसी व्यक्तिले आफ्नो रगत, आँसु र करुणा बीच उभिएर भने, यदि संसारका मानिस पीडामा छन् भने म चुप भएर बस्दिनँ। त्यो दिनदेखि आजसम्म विश्वभरका 190 देशमा आशा बोकेर हिँडिरहेको संस्था हो। जब प्रकृति रिसाउँछ, भूकम्प आउँछ, पहिरो लड्छ, तब धेरै संस्था, धेरै मानिस, धेरै शक्ति बोल्छन् मात्र, तर रेड क्रस बोल्दैन, कुद्छ। अरूले भन्छन् अब के गर्ने, तर रेड क्रस भन्छ चिन्ता नगर, अब म छिरे। त्यसैले त रेड क्रसका सिद्धान्त मानवता, समानता, तटस्थता, स्वतन्त्रता, सेवाभाव, एकता र विश्वव्यापिता। यी सिद्धान्त केवल नियम होइनन्, यी सिद्धान्त रेड क्रसका स्वयंसेवकहरूको कसम हुन्। रगतको कुरा गर्दा सबैलाई जीवन चाहिन्छ, तर केही समस्या पर्यो भने कसैले कसैलाई रगत दिनै डराउँछन्। तर रेड क्रस भन्छ, डर नमान, तिम्रो रगतले कसैको घरमा उज्यालो फर्कन्छ। हामी विद्यार्थीको लागि त यो केवल संस्था होइन, यो हाम्रो क्यारेक्टर बनाउने ठाउँ हो। यहाँ हामीले डिसिप्लिन सिकिन्छ, लिडरसिप सिकिन्छ, आपतकालीन अवस्थामा ठाडो भएर उभिन सिकिन्छ र केही समस्या पर्यो भने नभाग्ने बन्न सिकिन्छ। हामी यस संस्थाको स्पाइन हौँ। भोलिको नेतृत्व हामीले बोक्नुपर्नेछ। हाम्रो काम कसैले हेरेर होइन, कसैले बचाएर आफ्नो पहिचान बनाउनु पर्छ। रेड क्रस भन्छ, सङ्कट जब अगाडि देखिन्छ तिमीले उतै हान, किनकि त्यहीबाट तिम्रो मानवीयता सुरु हुन्छ। रेड क्रस कहिले सोध्दैन त को होस्, कुन जात, कुन धर्म, कुन देश। रेड क्रस केवल यति सोध्छ, तिमी पीडामा छौ, उठ, म तिम्रो साथमा छु। हो, यही हो रेड क्रस, यही हो साहस, यही हो मानवता र यही हो हाम्रो अभियान। अन्त्यमा हामीले ठुलो काम गर्नुपर्छ भन्ने होइन, हाम्रो साना साना सहयोगले पनि कसैको जीवनभरको अन्धकार टुट्न सक्छ। हस्त धन्यवाद। जय रेड क्रस, जय मानवता।